Gentu je shakya riksu shenge mito dugi punjomba sege lumbo tabo jibe go shakya gyabo gyala chansa lo। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय भन्ने गुरु मङ्गलमको पाठ गर्दै एनबिटिभीमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी यस एनबिटिभी च्यानलमा समन्त गुरुभद्र मुखागम नामक एक पुस्तकको विषयमा व्याख्या गर्न गइरहेको छौँ। यो पुस्तकको लेखक पल्टु रिम्पोछे हुनुहुन्छ। उहाँ चाहिँ अब टिबेटको खाम प्रान्तमा जन्मिनु भएको थियो भने यस पुस्तकलाई चाहिँ नेपालीमा उल्था गर्नुहुने खेम्बु ङावाङ होजर शेर्पा हुनुहुन्छ। र यही किताबको विषयमा चाहिँ हामी वर्णन गर्न गइरहेको छौँ। र यस किताबमा विशेष गरी अब जोक्पा छेम्बो भन्छ, महासन्धिको विषयमा वर्णन गरेको छ। र जोक्पा छेम्बो भनेको चाहिँ जोक भनेको चाहिँ महा, अनि छेन भनेको चाहिँ महा, अनि जोक भनेको चाहिँ सम्पूर्ण, सम्पन्न अथवा परिपूर्ण भएको भन्ने बुझिन्छ। र यस किताबमा विशेष गरी यस किताबको अब विशेष के हो भन्दाखेरि चाहिँ अब हामी सबैले यो संसारको दुःख देखेर हामी सबैले मुक्ति चाहन्छौँ र हामी मुक्तिको बाटोमा लागिरहेको हुन्छौँ। तर हामीलाई अब मुक्ति भन्ने कुरा त्यति अब थाहा पनि हुँदैन र के काम गरेर मुक्ति पाइन्छ भन्ने कुरा हामी त्यसमा अब अज्ञान भएको कारणले गर्दा यो किताबमा चाहिँ ती विषयहरूमा विशेष गरेर वर्णन गरेको पाइन्छ। र हाम्रो बुद्ध धर्मको नियमअनुसार अब मुक्ति भनेको अथवा मुक्त प्राप्ति अथवा बुद्धत्व प्राप्त भन्नु नै आफ्नो मनको स्वभावलाई चिन्नु अथवा आफ्नो मनको पहिचान गर्नुलाई मुक्ति भनिन्छ। र यसरी आफ्नै मनको स्वभावलाई पहिचान गर्नु अथवा आफ्नो मनको स्वभावलाई चिन्नको लागि पनि हामीले धेरै त्याग, तपस्या अनि ध्यान साधनाहरू गर्नुपर्ने हुन्छ। र ती त्याग, तपस्या अनि ती ध्यान साधना गर्नुभन्दा पनि केही पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। र ती पूर्व तयारीलाई चाहिँ हामीले के भन्छ, पूर्वाभ्यास अथवा यसलाई टिबेटन भाषामा ngondro भनिन्छ। यसैको विषयमा चाहिँ यस किताबमा वर्णन गरेको छ। र यस पूर्वाभ्यासमा पनि अब बाहिरी पूर्वाभ्यास, सामान्य बाहिरी पूर्वाभ्यास र असामान्य भित्री पूर्वाभ्यास गरेर विभिन्न खण्डमा विभाजन गरेको छ। र आज हामी विशेष गरी बाहिरी पूर्वाभ्यासको विषयमा चाहिँ वर्णन गरिरहेको छौँ। र त्यसमा पनि बाहिरी पूर्वाभ्यासको विषयमा पनि यहाँ चारवटा खण्डमा विभाजन गरेको हुन्छ। त्यसमा सबैभन्दा पहिलो अब छ्यान सम्पत्ति प्राप्त गर्न कठिन भन्ने विषयमा, अनि दोस्रो मरण अनित्यको विषयमा, र तेस्रो सांसारिक दोषको विषयमा, र चौथो कर्म हेतुफलको विषयमा हामी यहाँ वर्णन गर्नेछौँ। र यसमा पहिलो छ्यान सम्पत्ति प्राप्त गर्न दुर्लभ भएको उपदेशमा पनि दुईवटा क्रमले बताएको छ। र त्यसको पहिलो चाहिँ अब धर्म उपदेश श्रवण गर्ने तरिका अथवा धर्म सुन्ने तरिकाको विषयमा वर्णन गरेको छ। यसमा सबैभन्दा पहिले अब हामीले धर्म सुन्ने उपदेशमा चाहिँ सदाशय आफ्नो सोच विचार र सदाचार आफ्नो आचरण, शारीरिक आचरण गरी दुई विषयमा चाहिँ वर्णन गरेको पाइन्छ। र यसमा पनि पहिलो सदाशयमा पनि अब बोधिचित्तको सदाशय र विस्तृत उपाय गुह्य मन्त्रको सदाशय गरी दुई भागमा विभाजन गरेको पाइन्छ। र पहिलो विस्तृत बोधिसत्वको सदाय हो। यस विषयमा चाहिँ यहाँ बताउनु भएको छ, अनादिकालदेखि आफ्नो आमा बुवाले आफूलाई ठुलो कृपा गरी पालेर उत्तम भोजन दिएर उत्तम लुगा लगाएर अत्यन्त स्नेह अथवा माया गरेर हुर्काउने कृपा गरेको छन्। कृपालु ती प्राणीहरू सबैले सुख चाहे पनि सुखको कारण 10 कुशल कर्मको साधना गर्न जान्दैनन् र सधैँ दुःख नचाहे पनि त्यसको कारण 10 अकुशल कर्म अथवा पाप काम त्याग्न नजानेर उनीहरू आफ्नो चाहना र कामको अब गर्ने तरिका विपरीत भएर सधैँ यही संसारमा अथवा यही संसारको दुःखमा एउटा बाटो झुकिएर भुलेर बसेको अन्ध व्यक्ति चाहिँ भुलिरहेको छ। र आज यसरी हामीले गम्भीर सद्धर्मको अब श्रवण गरेर यसलाई अध्ययन गरेर चिन्तन मनन अनि अभ्यास गरेर यी प्राणीहरूको हामीले हित गर्नुपर्नेछ। आमा बुवा भएको बेलामा यी प्राणीहरूले हामीले धेरैभन्दा धेरै कृपा गरेको छन् र आज ती सबै प्राणीहरू यो छलोकमा दुःखले पीडित छन्। छलोक भनेको नर्क, प्रेत, पशु अनि मनुष्यलोक अनि राक्षस अनि देवता गरेर यी छलोकमा विभिन्न किसिमको दुःख भोगिरहेको छन्। र आज हामीले यो सद्धर्मको श्रवण गरेर अथवा त्यसलाई चिन्तन मनन गरेर यसको भावना गरेर चाहिँ यसको माध्यमबाट यी प्राणीहरूलाई हामीले यी दुःखको सागरबाट पार गरेर चाहिँ उनीहरूलाई पनि सर्वज्ञ अथवा सम्यक सम्बुद्धको भूमिमा पुर्याउने काम गर्छु भन्ने जुन सोच गरेको हुन्छ यसलाई चाहिँ हामीले बोधिचित्तको सदस्य भनिन्छ। यस प्रकारको सदस्य चाहिँ सोच विचार चाहिँ हामीले धर्म श्रवण गर्ने अथवा धर्म अभ्यास गर्ने सबै समयमा हुनुपर्ने अति महत्त्वपूर्ण छ। कुशल मूल धर्मको अब ठुलो सानो जे जस्तो अभ्यास गरे पनि यी कुशल मूल कर्मलाई उपायले ग्रहण गर्ने योग उत्तम बोधिचित्त उत्पाद हो। हामीले कुनै पनि कुशल कर्म गर्ने बेलामा यसलाई अब हामीले बृहत रूपमा गर्नको लागि चाहिँ सबैभन्दा पहिले हामीले आफ्नो मनमा बोधिचित्त उत्पाद गर्नुपर्छ। बोधिचित्त भनेको चाहिँ यी अघि बताएको छलोकको प्राणीहरूलाई जसरी हामीले आफूले सुख चाहन्छ र दुःख चाहँदैन, त्यसरी नै ती प्राणीहरूले पनि सुख चाहन्छ र दुःख चाहँदैन। त्यस्तै प्रकारले हामीले सुख चाहे जस्तै अथवा हामीले बुद्धको भूमि अथवा यो संसारको दुःखबाट मुक्त चाहेको जस्तै उनीहरू पनि चाहिरहेको, तर पनि उनीहरू आफ्नो सोचाइ र आफ्नो कर्मको विपरीतले गर्दा बाटो अल्मलिराखेको हुँदा चाहिँ आज हामीले यो सद्धर्म अभ्यास गरेर श्रवण गरेर चाहिँ ती प्राणीको लागि केही हित गर्ने काम गर्छु भन्ने सोच विचारलाई चाहिँ बोधिचित्त भनिन्छ। मूल कुशल कर्मलाई अनि दुष्टकरण अथवा विनष्ट नगर्नेको लागि चाहिँ हामीले फेरि अनवलम्बन भएको उत्तर उत्तर वृद्धि गर्नको लागि चाहिँ अन्तमा हामीले परिणामना, बुद्धि परिणामना गर्नुपर्छ। हामीले जुनै पनि कर्म गरेपछि त्यसलाई एकपल्टमा नाश भएर नजानको लागि अथवा त्यसलाई उत्तर उत्तर वृद्धि गर्नको लागि चाहिँ अन्तमा हामीले परिणामना अथवा मोलम गर्नुपर्छ। त्यसै गरी धर्म श्रवण गर्दा पहिले अब श्रवण गर्ने नियम मुख्य हुन्छ। त्यही कारणले गर्दा धर्म श्रवण गर्दा अथवा धर्म सुन्ने बेलामा सबैभन्दा पहिले धर्म सुन्ने नियम चाहिँ ठुलो कुरा हुन्छ। त्योभन्दा पनि सदाशय झन् महत्त्वपूर्ण हुन्छ। त्योभन्दा पनि हाम्रो सोच विचार धर्म श्रवण गर्दा अथवा धर्म साधन गर्दा अथवा धर्म अभ्यास गर्ने बेलामा सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो सोच विचार नै महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। उदाहरणको लागि आशय कुशल र अकुशलको विशेषबाट पाप धर्मको प्रतिबिम्ब ठुलो सानो भएपछि लाग्दैन भने जस्तै हो। अर्थात् अब जस्तो आफ्नो सोच विचारले अथवा सोच विचार अनुसार नै हाम्रो कुशल कर्म अथवा अकुशल कर्म पनि त्यही अनुसारको प्रतिबिम्ब। हामीले राम्रो खालको विचार गरेर पाप गर्यो भने पापको पनि ठुलै परिणाम भोग्नुपर्ने, अथवा राम्रो खालको सोच विचार लिएर हामीले सानोभन्दा सानो धर्मको काम गरे पनि त्यसको परिणाममा पनि हामीले राम्रै खालको प्राप्त हुन्छ भन्नुभएको छ। आफू अनि यसरी ठुलो धर्म सुन्ने बेलामा आफू ठुलो हुने अथवा आफूले नाम कीर्ति कमाउने अनि यस जगतको अब यो जुनीको सदाशय लागि पर्दा धर्म श्रवण जति गरे पनि सम्यक धर्ममा जाँदैन। त्यसै गरी धर्म सुन्ने बेलामा आफू नाम कमाउने अथवा प्रसिद्ध हुनको लागि इत्यादि सोच विचार गरेर हामीले धर्म श्रवण गर्यो भने त्यो धर्म चाहिँ वास्तविक धर्मको रूपमा जाँदैन। यसो हुँदा पहिले अन्तर्मुखी भएर आफ्नो सदस्य बनाउन महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दा सबैभन्दा पहिले आफ्नो मनलाई सोच विचार गरेर आफ्नो मनलाई नै हामीले राम्रो बनाउन चाहिँ एकदम महत्त्वपूर्ण छ। यस प्रकारको सदस्य बनाउन जान्ने भए पुण्यलाई उपायले ग्रहण गरी महापुरुषको मार्ग र पुण्यको अपार मूलबाट प्राप्त हुनेछ। यस प्रकारको अब राम्रो सोच विचार गर्न सक्यो भने चाहिँ हामीले पनि ठुलोभन्दा ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। त्यसो हुँदा धर्म श्रवण गर्दा र साधना गर्दा अथवा देवताको ध्यान भावना जे जस्तो गरे पनि अन्तमा मणिमूलम छ अक्षरको मन्त्र जप गरे पनि आफ्नो सदस्यलाई बोधिचित्तले ग्रहण गर्नु महत्त्वपूर्ण मानिन्छ। त्यसो हुनाले हामीले ठुलो सानो जे जस्तो कर्म गरे पनि अथवा एउटा ओम मणि पेमे हुँ भन्ने छ अक्षरको मन्त्र जप्दा पनि बोधिचित्तको भावना लिएर गऱ्यो भने त्यसको परिणाम चाहिँ ठुलो हुन्छ भनेर भन्नुहुन्छ। विस्तृत उपाय गुह्य मन्त्रको सदस्य चाहिँ नयन्त्रद्वीपमा एउटै अर्थ भए पनि साधना रूपी दर्शन नभुलेको, उपाय धेरै भएका, कष्ट नभएको चर्या तथा तीक्ष्ण बुद्धि भएकाहरूको लागि यो मन्त्रयान अति विशिष्ट छ भनेको जस्तै गुह्य मन्त्रको यान भनेको चाहिँ अब साधना नभुल्ने, धेरैभन्दा धेरै उपायहरू भएको अनि एकदम तिखोभन्दा तिखो बुद्धि भएको, तिखोभन्दा तिखो दिमाग भएकोहरूलाई चाहिँ एकदमै यो राम्रो मानिन्छ। त्यही कारणले यो चाहिँ पुण्य सम्भार गर्ने अनि पुण्य सञ्चय गर्ने उपाय धेरै भएको तथा ठुलो कष्ट गर्नु नपर्ने अनि प्रत्यक्ष रूपमा फल एकै जुनीमा फल पाइने भएकोले गर्दा यो चाहिँ एकदमै गुरु पनि त्यस्तै खालको ज्ञान उपदेश दिन सक्ने र शिक्षा पनि चेला पनि त्यस्तै खालको ज्ञान लिन सक्ने छ भने एकै जुनीमा हामीले मुक्ति प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको छ। यसको मूल कारण पनि मन परिवर्तन गर्नुपर्नेमा नै निर्भर हुन्छ। यो गुह्य तन्त्रमा पनि यसको मूल कारण भने पनि मनलाई परिवर्तन गर्नुपर्नेमा नै भर पर्छ। जस्तै सबै धर्महरू प्रत्यय अथवा विश्वास मात्र हो, त्यो आफ्नो मनको अग्रभागमा स्थित रहेको हुन्छ भनेको छ। सबै धर्महरू पनि एउटा मनको विश्वास मात्र हो भनेर पनि भन्नुभएको छ। त्यस्तै धर्म व्याख्यान गर्ने स्थान, उपदेश दिने गुरु आदिलाई यसरी एक साधारण मानिस र अशुद्ध आभासले नहेर्ने पाँच सम्बन्धको पवित्र भावना गरी धर्म सुन्नुपर्छ। अर्थात् स्थान सम्पन्न अग्निकष्ट धर्मधातु मण्डल, शास्त्र सम्बद्ध धर्मकाय सम्बन्ध पात्र, परिवार शिष्य चेलाहरू सम्बद्ध जिन बुद्धको चित्त परम्परा र विद्याधार ईश्वरले सङ्केत परम्पराका सतो सतोनी देव र देवीहरूको स्वरूपमा भावना गर्नुपर्दछ। धर्म व्याख्यान गर्ने स्थान चाहिँ सङ्दोपल्गी रिबो अथवा ताम्र श्री पर्वत पद्मप्रभा मण्डल, धर्म व्याख्या गर्ने गुरु पद्मसम्भव, धर्म श्रवण गर्ने परिवार शिक्षाहरू पनि अष्टविद्याधार ढाका ढाकिने स्वरूपमा भावना गर्नुपर्छ। यसको अर्थ चाहिँ अब हामीले यसरी धर्म श्रवण गर्ने बेलामा जुन ठाउँमा हामी धर्म सुनिरहेको छ त्यो धर्म सुन्ने ठाउँ पनि एउटा साधारण ठाउँ नभएर सङ्दोपल्गी रिबो भनेको चाहिँ गुरु रिम्पोछेको अब पर्वत, ताम्राकार पर्वत पनि भनिन्छ यसलाई। अनि धर्म व्याख्या गर्ने गुरु पनि साधारण मनुष्य नभएर साक्षात् गुरु रिम्पोछेले धर्म देशना गर्नुभएको सोच्नुपर्छ। र हामीसँग धर्म सुनिरहेको जुन हाम्रो समूहमा बस्नुभएको साथीभाइ हुनुहुन्छ उहाँहरू पनि सबै अष्टविद्याधारी महापुरुषहरू हुनुहुन्छ अथवा ढाका ढाकिनीहरूको हुनुहुन्छ भन्ने भावना गरेर चाहिँ हामीले धर्म सुन्नुपर्छ भन्नुहुँदैछ। त्यसै गरी स्थान सम्बन्धमा अमिताभ बुद्धको सुखवती भुवन जस्तो अथवा लोकेश्वरको भुवन पोतला पर्वत जस्तो इत्यादिको रूपमा पनि हामीले भावना गरेर यो धर्म सुन्नुपर्छ भन्नुहुँदैछ।
जसो गरे पनि महायान धर्म सदाकालको अविच्छिन्न सग्र उहिलेदेखि भइरहेकोलाई जानेर मनन गर्ने, त्यसरी भावना गरेका तिनीहरू पनि त्यसरी भइरहेकोलाई मनन गर्ने र भएको ज्ञान बाहेक नभएको भावना गरेको होइन। गुरु र त्रिकालका बुद्धहरू सबै समावेश भएको एकीकृत रूप हो। अर्थात् बुद्धको काया सङ्घ वक सद्धर्म चित्त बुद्धको स्वभाव सबै रत्न सङ्ग्रह गरेको हो। अथवा गुरुको काया वक चित्त इष्टदेव चित्त ढाकिनी अर्थात् त्रिमूल सबै समावेश भएको सम्झाउनुपर्छ। अथवा हामीले यसरी धर्म श्रवण गर्ने बेलामा गुरुको जुन हामीलाई धर्म सुनाइरहने, धर्म उपदेश सुनाइरहने जुन गुरु हुन्छ, उहाँ चाहिँ गुरु बुद्धको काया, बुद्धको शरीर अनि उहाँको वचनलाई चाहिँ बुद्धको वक, बुद्धको वचन र उहाँको चित्तलाई चाहिँ हामीले बुद्धकै अब चित्तको स्वरूपमा सम्झेर चाहिँ धर्म ग्रहण गर्नुपर्छ अथवा धर्म सुन्नुपर्छ भन्नुहुँदैछ। हामी धर्म श्रवण गर्ने शिष्य परिवार पनि आधार तथागत गर्भ आश्रय अमूल्य मानव देह प्रत्यत कल्याण मित्र हुँदा उपाय रूपी उहाँका उपदेश ग्रहण गरेर भविष्यमा बुद्ध हुनेछौँ। यसरी हामी धर्म श्रवण गर्ने अब चेलाहरू पनि मुक्तिको आधार तथागत गर्भ, तथागत गर्भ भनेको चाहिँ सबै प्राणीहरूमा हुने एउटा चित्त छ, त्यो चित्तलाई चाहिँ हामीले तथागत गर्भ भनिन्छ। त्यही तथागत गर्भबाट नै पछि हामी बुद्ध हुन सकिन्छ। यसलाई चाहिँ हामीले बुद्ध हुने बिउ रूपी तथागत गर्भ भनेर पनि बुझिन्छ। र हामी सबैमा यो चिज छ र आश्रय, हामीले मुक्ति पाउन सक्ने आश्रय अथवा मुक्ति पाउन सक्ने आश्रय यो अमूल्य मानव देह पनि प्राप्त भएको छ। र त्यो दुईलाई पनि उपदेश दिने कल्याण मित्रको उपदेशद्वारा चाहिँ हामीले उहाँको उपदेशलाई ग्रहण गरेर अनि मुक्ति प्राप्त गर्न सकिन्छ र यहीबाट हामी पनि बुद्ध हुनेछौँ भनेर चाहिँ हामीले सोच्नुपर्छ। सदाचारमा पनि दुई प्रकारका छ। त्यसमा पहिलो छोड्नुपर्ने सदाचार र दोस्रो ग्रहण गर्नुपर्ने सदाचार छ। पहिलो छोड्नुपर्नेमा पनि पात्रको 3 दोष, 6 मैला र 5 अग्रण्यताका दोष समेत गरेर हामी व्याख्या गर्नेछौँ। पहिलो पात्रको 3 दोष चाहिँ पात्र भन्नाले जस्तो अब कुनै एउटा भाँडो जस्तो मानौँ, हामी धर्म सुन्नको लागि हामीमा हुने 3वटा किसिमको दोषहरू छ। त्यो चाहिँ धर्म श्रवण गर्दा कानले सुनेन भने घोप्टो परेको भाँडोमा पानी हालेको जस्तो हुने दोष, अनि सुनेको मनमा राखेन भने पिँधमा प्वाल परेको भाँडोमा पानी हालेको जस्तो दोष, र मनमा क्लेशसँग मिश्रित गरी धर्म सुन्दा विषयुक्त खाना खाए जस्तै दोष हुन्छ भन्नुभएको छ। पहिलो धर्म श्रवण गर्ने समयमा आफ्नो स्रोत, आफ्नो विज्ञान धर्म सुन्ने ठाउँमा नराखेर अरू ठाउँमा नभुली धर्मको ती शब्दहरूलाई ध्यान लगाई सुन्नुपर्छ। त्यसरी सुनेन भने घोप्टाएको भाँडोमा रस हालेको जस्तै शरीर धर्मदेशना गर्ने ठाउँमा भए पनि धर्मको शब्द एउटा पनि आफूले सुनिँदैन। भन्नुको मतलब अब धर्मदेशना गरेको ठाउँमा हामी धर्म सुन्दैछ भने हामी जसरी हाम्रो शरीर यहाँ छ त्यसरी हाम्रो मनलाई पनि यता नै केन्द्रित भएर हामीले राख्नुपर्छ। त्यसो नगरेर हाम्रो शरीर यहाँ छ तर मनलाई चाहिँ बाहिर पठाएर हामीले धर्म सुन्यो भने घोप्टो पारेर राखेको भाँडोमा कुनै रस अथवा पानी हालेको जस्तै हुनेछ, अथवा घोप्टो पारेर राखेको भाँडोमा पानी हाल्दा भाँडोमा नपसेर खेर गए जस्तै धर्म जति सुने पनि हामीलाई कुनै काम लाग्दैन भन्नुहुँदैछ। दोस्रोमा त्यसरी सुनेको धर्म त्यो पनि बुझेको र सुनेको भरमा नछोडेर चिन्तन मनन गरी मनमा धारणा गरेन भने पिँधमा प्वाल परेको भाँडोमा जति रस हाले पनि नअडिने जस्तै धर्म श्रवण जति गरे पनि मन लगाएर अभ्यास गर्न जाँदैन। दोस्रो दोष चाहिँ के छ, हामीले धर्म सुनेर अथवा बुझेर पनि त्यसलाई हामीले बारम्बार चिन्तन मनन गरेन भने त्यो बिस्तारै बिस्तारै बिर्सेर जाने हुन्छ। उदाहरणको लागि पिँधमा खेतमा दुलो परेको भाँडोमा पानी हालेको जस्तै दोष हुन्छ भन्नुभएको छ। तेस्रो दोष चाहिँ धर्म श्रवण गर्ने समयमा आफू ठुलो हुने, नाम राख्ने चाहना इत्यादि दोषयुक्त विचारले सुन्ने र राग, द्वेष, मोह इत्यादि पञ्चविषले कल्पनासँग मिश्रित भई सुन्ने गरे धर्मले मनलाई काम नलाग्ने मात्र नभई धर्म पनि अधर्म हुन्छ र विषयुक्त भाँडोमा मिठो रस हाले जस्तै हुन्छ। तेस्रो दोष चाहिँ हामीले धर्म सुन्ने बेलामा अब आफू ठुलो मान्छे बन्ने, अर्काकोबाट आदर सत्कार पाउने इत्यादि सोच नराखेर हामीले धर्म सुन्नुपर्छ। त्यसो यदि हामीले त्यस्तो विचार राखेर धर्म सुन्यो भने चाहिँ हामीले त्यसलाई सही रूपमा पालन गर्न सकिँदैन र त्यो धर्म नभएर अधर्म हुनुहुन्छ भन्छ। जस्तो एउटा सफा राम्रो भाँडोमा अब अथवा बिख परेको भाँडोमा चाहिँ अमृत हालेको जस्तो हुन्छ भन्ने दोष लाग्छ भन्नुभएको छ। त्यही भएर हामीले धर्म सुन्ने बेलामा आफ्नो मनलाई एकदमै राम्रो बनाउनुपर्छ भन्नुभयो। त्यसैले धम्बसङ्गीले धर्म श्रवण गर्ने समयमा मृगले घन्टीको शब्द सुनिरहेको जस्तै हुनुपर्छ। त्यही भएर धम्बसङ्गे भन्ने एकजना विद्वानले भन्नुभएको छ, धर्म सुन्ने बेलामा मृगले घन्टीको आवाज सुनेको जस्तै ध्यान दिएर सुन्नुपर्छ भन्नुभएको छ। र धर्म मनन गर्ने समयमा भेडा गोठालोले भेडाको ऊन काटेको जस्तै हुनुपर्छ। जसरी भेडा गोठालोले ऊन काट्ने बेलामा एकदम ध्यान दिएर काटिन्छ, त्यस्तै प्रकारले हामीले धर्मको मनन गर्ने बेलामा पनि त्यस्तै प्रकारको हुनुपर्छ भन्नुभएको छ। र धर्म साधन गर्ने बेलामा भोकाएको याकले घाँस खाएको जस्तै गर्नुपर्छ भन्नुभएको छ। अनि हामीले धर्म साधन गर्ने बेलामा पनि एकदमै भोक लागिरहेको याक अथवा चौरी गाईहरूले घाँस खाएको जस्तै लागि पर्नुपर्छ भन्नुभएको छ। धर्म श्रवण गर्ने समयमा बाँसुरी या घन्टीको ध्वनिमा मोहित मृगलाई छेउबाट सिकारीले विषयुक्त तीर हान्दा पनि थाहा नभएको जस्तै एकाग्रचित्त भई धर्म श्रवण गर्नुपर्छ। यसो गर्दा शरीरको रौँ ठाडो परी आँखामा आँसु बगाई दुई हात जोडी अरू विकल्पले व्यवधान नपरिकन सुन्नुपर्छ। त्यसै गरी हामीले धर्म सुन्ने बेलामा जसरी बाँसुरी अथवा घन्टीको आवाज सुन्दाखेरि मृगले त्यो साउन्डमा, त्यो ध्वनिमा एकदम मोहित भएको कारणले गर्दा छेउमै आएर एउटा सिकारीले उसलाई विषयुक्त धनुकाँडा हान्दा पनि थाहा पाइँदैन। त्यस्तै प्रकारले हामीले पनि धर्म सुन्नुपर्छ भन्नुभयो। त्यसो नगरे शरीर धार्मिक स्थानमा भए पनि मन विकल्पको पछि दौडिने गर्छ। त्यसैले गफको भण्डार खोलेर मुख र आँखा भुलेर धर्म सुन्ने गर्नु हुँदैन। यस समयमा मौखिक पाठ र जप माला आदि विभिन्न पुण्यकर्म भए पनि छोडेर धर्म श्रवण गर्नुपर्छ। त्यसरी श्रवण गरेपछि बताएका ती धर्म अर्थहरू मनमा राखी नबिर्सिकन सदा अभ्यास गर्नुपर्छ। त्यसरी धर्म श्रवण गर्ने बेलामा हामीले आफ्नो मनलाई बाहिर डुलाउनु हुँदैन। त्यति मात्र नभएर अब माला जप गर्ने अथवा विभिन्न पाठ पूजा काम पनि हामीले धर्म श्रवण गर्ने अथवा धर्म सुन्ने बेलामा चाहिँ त्यो कामहरूलाई पनि स्थगित राखेर धर्म नै सुन्नुपर्छ। महामुनि अथवा बुद्धले भन्नुभएको छ, मैले तिमीहरूलाई मुक्तिको उपाय देखाए, मुक्त हुने नहुने म आफैमा निर्भर पर्ने कुरा जान्नुपर्छ भन्नुभएको छ। हाम्रो शास्ता भगवान बुद्धले भन्नुभएको छ, मैले तिमीहरूलाई मुक्ति पाउने उपाय अथवा मुक्ति पाउने बाटो देखाएको दिएको छ, मुक्ति पाउने नपाउने तिमीहरू आफैमा निर्भर हुन्छ भन्नुभएको जस्तै गुरुले हामीलाई धर्मको शिक्षा दिनुहुन्छ, मुक्तिको उपदेश दिनुहुन्छ, तर मुक्ति पाउने नपाउने हामी आफैमा निर्भर हुन्छ। गुरुले उपदेश दिएअनुसार हामीले अभ्यास गऱ्यौँ भने हामी मुक्ति पाउन सक्छ, त्यही अनुसार हामीले गर्न सकेन भने हामी मुक्ति पाउन सकिँदैन। जस्तै गुरुले शिक्षालाई उपदेश दिँदा धर्म उपदेश सुन्ने प्रक्रिया र अभ्यास गर्ने प्रक्रिया, पाप त्याग्नुपर्ने प्रक्रिया, पुण्य कर्म गर्ने प्रक्रिया, अनुभूति गर्नुपर्ने प्रक्रिया र प्रणालीहरू सिकाउने भएको हुँदा शिक्षाले पनि ती उपदेशहरू नबिर्सिकन मनन र अभ्यास गरे साक्षात्कार गर्नुपर्छ। मनमा राखेन भने धर्म श्रवण गरेको गुणसम्म पनि लाभ हुन सम्भव भए पनि धर्मको शब्दार्थ अलिकति पनि नबुझ्ने हुँदा धर्म श्रवण गरेको र नगरेको केही फरक हुँदैन। मनमा राखे भने क्लेशसँग मिश्रित भएमा धर्म राम्ररी बोध हुँदैन। त्यही भएर न्यामे घम्बो अथवा मिलारेपाको शिष्य, मिलारेपाको चेलाले भन्नुहुन्छ, धर्मलाई धर्म जस्तै गरेन भने धर्म नै दुर्गतिमा जाने कारण बन्छ भन्नुभएको छ। महान गुरु र धर्मप्रति मिथ्या दृष्टि बीचमा धर्ममित्रहरूलाई दोष दिने अभियान र अवहेलना गर्ने आदि अकुशलको कल्पना आदिले दुर्गतिको कारण बन्ने हुँदा तिनीहरूलाई सदैव त्याग्नुपर्छ। यसरी धर्म सुन्ने बेलामा हामीले बोधिचित्तको भावना लिएर चाहिँ धर्म सुन्नुपर्छ। आफू ठुलो हुने, आफ्नो नाम कमाउने, आफू यस कीर्ति अथवा प्रसिद्धको लागि धर्म सुन्ने हो भने चाहिँ त्यही धर्म नै अधर्म भएर त्यही कारणले गर्दा हामी पनि दुर्गतिमा जानुपर्ने कारण बन्न सक्छ भनेर भन्नुहुँदैछ। आजलाई यतिमै राख्छु। धन्यवाद।